योन्जन क्रिएसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। आजको यस भिडियोमा म तपाईहरुलाई इपिएस इक्जाम फी अनलाइन मार्फत कसरी पे गर्ने भन्ने बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। 2075 साल चैत्र 8 गतेदेखि चैत्र 17 गतेसम्म इपिएस इक्जामको फर्म खुल्ला गरिएको छ। यसपटकको भाषा परीक्षामा जम्मा 10,050 जनाको कोटा रहेको छ र उत्पादन क्षेत्रतर्फ 7,050 जना र कृषि तथा पशुपालन क्षेत्रतर्फ 3,000 जना गरी जम्मा 10,050 जनाको कोटा रहेको छ। यसमा आवेदकको योग्यताहरू विभिन्न तोकिएको छ, तपाईहरुले सूचनामा हेर्न सक्नुहुनेछ। त्यसैगरी आवेदन दर्ता मिति 2075 साल चैत्र 8 गतेदेखि चैत्र 17 गतेसम्म खुल्ला रहनेछ र यसमा पोखरा, काठमाडौँ र पोखराबाट चाहिँ आवेदन दिन सकिनेछ। पोखरामा भने जम्मा 12,000 जनाले मात्रै आवेदन दिन सक्नुहुनेछ। यसमा आवेदन दस्तुर भनेको $24 युएस डलर बराबरको रकम परीक्षा दस्तुर तिर्नुपर्ने हुन्छ र यसमा परीक्षा दस्तुर चाहिँ ग्लोबल आइएमई ब्याङ्क र आइएमई पे र ई सेवाबाट पनि पे गर्न सक्नुहुनेछ। ब्याङ्कमा गएर लाइन बसेर भाउचर भरेर जुन आवेदन दस्तुर तिरिरहनु भन्दा पनि अनलाइनबाट पे गर्न सजिलो हुन्छ। तथापि पोखरामा झन् 12,000 जनालाई मात्रै आवेदन दिन पाउने, 12,000 जनाले मात्रै भन्ने कुरा छ। यसमा त झन् ब्याङ्कमा लाइन बसेर जुन आवेदन दस्तुर तिरिरहन एकदमै गाह्रो हुन्छ, जसको लागि तपाईहरूले सजिलो उपाय ई सेवाबाट पे गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा ई सेवाबाट कसरी चाहिँ तपाईहरूले इपिएस इक्जामको फी पे गर्ने भन्ने बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। तपाईहरू भिडियो ध्यान दिएर हेर्नुहोला। अनलाइन आवेदन फार्म भर्नका लागि eoers.epsnepal.gov.np मा जानुहोला। यस वेबसाइटमा कसरी फर्म भर्ने भन्ने बारेमा तपाईहरूलाई एउटा भिडियो पनि दिएको छ र तपाईहरूले पेपर बेस्ड टेस्टमा तपाईहरूले क्लिक गर्नुहोस् र अगाडि बढ्नुहोस्। त्यसपछि यहाँ खुलेको छ under 5 years for new also भनेर छ, त्यसमा सेलेक्ट गर्नुहोस् र एप्रुभ गर्नुहोस्। त्यसपछि तपाईहरूले यहाँ अनलाइनबाट पे गर्ने हो भने अनलाइन सेलेक्ट गर्नुहोस् र यसमा मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर र पासपोर्ट नम्बर राख्नुहोस्। यहाँ मैले उदाहरणको लागि एउटा मोबाइल नम्बर र पासपोर्ट नम्बर राखेको छु। यसरी मोबाइल नम्बर र पासपोर्ट नम्बर राखिसकेपछि तपाईहरूले पेमेन्ट केबाट गर्ने हो सेलेक्ट गर्नुहोस्। यहाँ मैले ई सेवा पेमेन्ट सेलेक्ट गरेको छु, तपाईहरूले पनि ई सेवा सेलेक्ट गर्नुहोला र यसपछि ई सेवा एकाउन्ट लगइन गर्ने अप्सन खुलेको छ। तपाईहरूले यहाँ ई सेवा इमेल आइडी अथवा फोन नम्बरबाट तपाईहरूले ई सेवा कुन चाहिँबाट खोल्नुभएको छ त्यो राखेर तपाईहरूले लगइन गर्न सक्नुहुनेछ। यदि तपाईहरूको ई सेवा एकाउन्ट छैन भने म तपाईहरूलाई ई सेवा एकाउन्ट कसरी बनाउने भन्ने बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। कृपया यो भिडियो पुरा हेरिदिनु होला। सर्वप्रथम तपाईहरू गुगल प्ले स्टोरमा जानुहोला र ई सेवा भन्ने एप डाउनलोड गर्नुहोला। मेरोमा अलरेडी डाउनलोड छ, म यसलाई ओपन गर्न गइरहेको छु। ई सेवा एप खुलेको छ, तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ इपिएस टपिक इक्जाम र यहाँ रिचार्ज बोनसहरू देखाएको छ। ई सेवा नजिकै रहेको लगइन आइकनमा क्लिक गर्नुहोला। तपाईहरू नयाँ युजर हुनुहुन्छ भने रजिस्टर फर फ्रीमा क्लिक गर्नुहोला। म तपाईहरूलाई रजिस्टर गरेर देखाउने छु। यसमा तपाईहरूको मोबाइल नम्बर राख्नुहोला। मैले एउटा उदाहरणको लागि एउटा मोबाइल नम्बर राखेको छु। त्यसपछि तपाईको नेम, तपाईको नाम के हो त्यो राख्न सक्नुहुनेछ र त्यसपछि तपाईको जेन्डर रहेको छ, मेल फिमेल। तपाईँ यसलाई सेलेक्ट गरिसक्नु भएपछि तपाईले टर्म्स एन्ड कन्डिसन आउँछ, यसलाई यस गरिदिनु होला। र त्यसपछि मेरो चाहिँ यहाँ अलरेडी यो नम्बरको चाहिँ अलरेडी एकाउन्ट थियो, ई सेवा एकाउन्ट, त्यही भएर यसमा यस्तो नोटिफिकेसन आएको छ। तपाईहरूकोमा नयाँ हुनुहुन्छ भने तपाईहरूकोमा यस्तो नोटिफिकेसन आउँदैन र यसमा एउटा टोकन नम्बर आउँछ। यो टोकन नम्बर राखेर तपाईहरूले आफ्नो एकाउन्ट भेरिफाई गर्न सक्नुहुनेछ। यसरी आफ्नो टोकन नम्बर राखिसकेपछि तपाईहरूले एमपिएन भन्ने हुन्छ, त्यो एमपिएन 4 डिजिटको हुन्छ, यो तपाईहरूले पिन नम्बर राख्न सक्नुहुनेछ। यसरी पिन नम्बर राखिसकेपछि प्रोसेस गर्नुहोला र यहाँ फिङ्गरप्रिन्ट एक्सेस अथवा एमपिएन एक्सेस भनेर आएको छ, तपाईहरूले जुनसुकै पनि सेलेक्ट गर्न सक्नुहुनेछ। यस एप्लिकेसनबाट तपाईहरूले रिचार्ज कार्डहरू खरिद गर्न सक्नुहुनेछ भने तपाईहरूले विभिन्न अनलाइन सपिङहरू पनि गर्न सक्नुहुनेछ। यहाँ टपअप गर्ने, अनि इलेक्ट्रिसिटीको बिलहरू पेमेन्ट गर्ने, खानेपानीको बिलहरू पेमेन्ट गर्ने लगायतका विभिन्न सेवा सुविधाहरू पनि रहेको छ। र यसबाट तपाईहरूले मुभीहरूको टिकट पनि लिन सक्नुहुनेछ। यो एकदमै युजफुल एप हो। मैले धेरै वर्ष अगाडिदेखि यो एप प्रयोग गर्दै आइरहेको छु। तपाईहरूले यसबाट तपाईहरूले ब्याङ्कमा पनि पैसा डिपोजिट गर्न सक्नुहुनेछ। कुनै ठाउँमा पैसा तिर्न र कुनै ठाउँबाट पैसा रिसिभ गर्न पनि यस एप को प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरूले ई सेवासँग पार्टनरमा रहेका ब्याङ्कहरूबाट तपाईहरूले ई सेवामा निःशुल्क रूपमा पैसा डिपोजिट गर्न सक्नुहुनेछ। यसमा डिपोजिट गरे बापत कुनै पनि चार्ज लाग्दैन। तपाईहरूले पार्टनर ब्याङ्कहरूबाट तपाईहरूले यसमा ई सेवामा ब्यालेन्स राख्न सक्नुहुनेछ। यसरी ई सेवा खाता खोलिसक्नु भएपछि तपाईहरूले घरमै बसी बसी ब्याङ्कमा नगइकन, लाइन नबसिकन सजिलो र सुलभ तरिकाले तपाईहरूले इपिएस इक्जामको फर्मको फी पे गर्न सक्नुहुनेछ। यसरी तपाईहरूको ई सेवा एकाउन्ट खोलिसक्नु भएपछि तपाईहरूले यसमा लगइन गर्न सक्नुहुनेछ र तपाईहरूले घरमै बसेर पनि इपिएस इक्जामको फी पे गर्न सक्नुहुनेछ। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला, साथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।